जसले जिते पनि एउटाले अर्कोलाई जेल हाल्ने उहाँहरूको प्लान छ। त्यो दृष्टिकोणबाट हेर्दा जनताले त एजेन्डा खोजेको छ, मुद्दा खोजेको छ, परिवर्तन खोजेको छ, हैन? तर त्यो एजेन्डा, त्यो मुद्दा, त्यो परिवर्तनका एजेन्डाहरू उहाँहरूले पेश गर्न सक्नु भएको छैन। अर्को कुरा भनेको चाहिँ म यहाँ पढेको बढेको मान्छे हुँ। यहाँको मलाई खोला नालादेखि लिएर गौरीगञ्जदेखि दमकसम्म, शिक्षादेखि स्वास्थ्यसम्म, भूमिहीन सुकुम्बासीदेखि किसानसम्म, आदिवासी जनजाति रङ्गशालादेखि लिएर भन्सारसम्म, हैन, यो सबै कुराहरू मलाई थाहा छ। मलाई चाहिँ कुनै पनि कुराहरू गुगलमा वा कुनै डेटाको सहारा लिनु पर्दैन। म यो सबै कुरामा अप टु डेट छु। आम जनताको जनभावनाको प्रतिनिधित्व गर्ने मान्छेहरू पनि छन्, यही गाउँको यही ठाउँको छन्। हामीले उनीहरूलाई पनि हेर्नुपर्छ, उनीहरूलाई पनि अवसर दिनुपर्छ। हामीलाई यहीँको मान्छे चाहिन्छ भन्ने पनि जनताको आम भावना छ। त्यो सेन्टिमेन्ट चाहिँ म पाउँछु। र अब धेरै युवाहरू अथवा चाहिँ धेरै बौद्धिक तह अथवा चाहिँ धेरै यो क्षेत्रका मतदाताहरूसँग पुगेको छु, होइन? त्यहाँ उहाँहरूको बिचमा पुग्दाखेरि चाहिँ म एकदमै सकारात्मक नै म पाउँछु। भूमिहीनहरूको कुरालाई नम्बर 1 मा म राख्छु, उहाँहरूले धनी पूर्जा प्राप्त गर्ने कुरालाई। नम्बर 2 मा आदिवासी जनजाति रङ्गशाला जो निर्माण गर्न म आफै संलग्न छु। नम्बर 3 कुरा भनेको चाहिँ यहाँको किसानहरूको समस्या, उन्नत बिउ, मल, सिँचाइ र उत्पादित वस्तुको बजार।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ हामी दमकमा आइपुगेका छौँ र दमकमा गर्मी पनि बढिरहेको छ र फागुन 21 गते हुन गइरहेको चुनावको चहल पहल पनि देशभर उत्तिकै बढिरहेको छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5 को नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनुभएको विद्यार्थी नेता रञ्जित तामाङसँग आज हामी कुराकानी गर्नेछौँ। यसै चुनावको सेरोफेरोमा रहेर उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब घर दैलो चाहिँ अभियान चलाइरहनु भएको छ सबैजनाले, तपाईँको चाहिँ कस्तो भइरहेको छ यतिखेर?
म पनि एकदम जनताको बिचमा गइरहेको छु, एकदम यहाँको दूरदराज ग्रामीण भेगहरूमा गइरहेको छु। भूमिहीनहरूको बस्ती, सुकुम्बासीहरूको बस्ती, आदिवासीहरूको बस्ती, किसानहरूको खेतबारी, होइन, गरेर अथवा विद्यालय अथवा बौद्धिक तहदेखि लिएर सबै समुदायसँग भेटघाट कुराकानी गरिरहेको छु र आफ्नो कुरा पनि सुनाइरहेको छु अनि उहाँहरूको पनि सुझाव मागिरहेको छु अनि उहाँहरूको पनि बुझाइ के छ, कसो छ, यसपटक एउटा प्रतिनिधि सभाको उम्मेदवारले कुन एजेन्डा र मुद्दाहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा पनि म चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरिरहेको छु।
यो निर्वाचन ताका मात्रै आउनु भयो हो कि अरू बेला पनि आउने जाने क्रम बाक्लो छ?
म चाहिँ यही क्षेत्रको भएको हुनाले र मेरो जिम्मेवारी पनि यहीँ भएको हुनाले म विगतमा पनि आएको छु। अलिकति बढी चाहिँ जस्तो कतिपय योजना कार्यक्रमहरूमा कहिले जनता कहिले मलामी वा समस्या पर्दाखेरि प्राय गरी यहाँको जनताहरू अथवा यहाँको मतदाताहरूसँग मेरो साक्षात्कार भइराखेकै छ। त्यसले गर्दाखेरि चुनावको बेला चाहिँ अलिक तीव्रतामा छ, नत्र अरू बेला पनि म चाहिँ यहाँ आउने जाने अथवा जनताहरूसँग भेट्ने, कुराकानी गर्ने गरिराखेकै छु।
तपाईँको उम्मेदवारी किन र के को लागि भन्नुपर्दा के भन्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त अब जेनजी विद्रोह र त्यो विद्रोहले स्थापित गरेका एजेन्डा र मुद्दाहरूलाई कार्यान्वयन गर्नको लागि अथवा राजनीतिक स्थायित्वको लागि। दोस्रो कुरा भनेको चाहिँ जस्तो राजनीतिक परिवर्तन सँगसँगै यो क्षेत्रका शिक्षाका, स्वास्थ्यका, खास गरी रोजगारका, किसानका, मजदुरका, भूमिहीन सुकुम्बासीका अधिकारहरूलाई स्थापित गर्नको लागि र खास गरी विभिन्न समुदायहरू, यहाँ धेरै प्रकारको समुदाय हुनुहुन्छ, उहाँहरूको अधिकारलाई स्थापित गर्नको लागि पनि र त्यो समुदायको पीडा, त्यो समुदायको समस्या बुझेको हुनाले। नम्बर 3 भनेको चाहिँ जस्तो म यही ठाउँमा जन्मे हुर्किएको, पढेको बढेको, मैले यहाँ चाहिँ म आफू भूगोलको उम्मेदवार हुँ भनेको छु। त्यो हिसाबमा हेर्दाखेरि जस्तो यहाँ चाहिँ खोला नालाहरूको समस्या के छ, बाटोघाटोको समस्या के छ, पुल पुलेसाहरू के छन्, विद्यालयका भौतिक पूर्वाधारहरू के छन्, अनि विकासका निम्ति आवश्यक पर्ने आदिवासी जनजाति रङ्गशाला, यो चाहिँ रवि चिसापानी सडक खण्ड, अलपत्र छोडिएको त्यत्रो ठुलो खर्च भएको भ्यू टावर, अनि कतिपय जनताका गाउँघरमा नलाग्ने टेलिफोनको टावर, होइन, किसानले बेलामा नपाएको बिउ, मल, सिँचाइ, उत्पादित वस्तुको बजार, यी तमाम कुराहरू जो म आफू स्वयं यहाँका दूरदराजमा पुगेर र यहाँका सबै प्रकारका समस्याहरूलाई देखेर भोगेर आएको छु। त्यस हिसाबले ती तमाम कुराहरू पनि भोलिको यहाँको जनताको विश्वास जितेको प्रतिनिधिले संसदमा कुरा उठाओस्, नीति निर्माण बनाओस्, योजना र कार्यक्रमहरूको कार्यान्वयन गरोस् भन्नको निम्ति मेरो उम्मेदवारी हो।
अब तपाईँहरूलाई चाहिँ नयाँ भन्नु कि पुरानो भन्नु, अब वैकल्पिक शक्तिको चाहिँ भनेर नयाँ नयाँ पार्टीहरू आएका छन्। अब पुरानाहरूलाई त हेर्दैनौँ हामी, भोट दिँदैनौँ, जिताउँदैनौँ, पटक पटक हेरिसक्यो। अब नयाँ वैकल्पिक शक्तिलाई नै हाम्रो चाहिँ मत हुनेछ, हामी मत परिवर्तन गर्छौँ भन्ने खालको आम त्यो मानिसहरूको धारणा पाइयो कि। त्यो हिसाबले तपाईँहरू त पुरानै भन्नु पर्यो नि त, होइन? अब त्यो हिसाबले चुनौतीहरू पनि होलान्।
यस्तो छ, अब त्यसरी होलसेलमा भन्दाखेरि हामीलाई पुरानो भन्न मिल्यो र नयाँ चाहिँ पहिलोचोटि यो प्रतिनिधि सभाको चुनावमा भाग लिँदै गरेकाहरूलाई नयाँ भन्न मिल्यो, नत्र प्राय गरी अहिले चाहिँ अब जुन प्रकारको न्यारेटिभ बन्न खोजेको छ त्यो हिसाबले भन्ने हो भने हामी पनि पुरानो होइन, हामी न पुरानो हो न बिल्कुल पहिलोचोटि चुनाव लड्दै गरेको नयाँ हो, हामी चाहिँ मध्यम प्रकारको हो। किनभने हामी 63 देखि चुनावी प्रक्रियामा आयौँ, होइन? 63 भन्दा अगाडि पनि त नेपालमा चुनाव भयो र पुराना राजनीतिक दलहरू थिए नि, होइन? त्यो हिसाबले हेर्दाखेरि हामी 63 पछाडिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याए पछाडिको भन्दा यो व्यवस्थाको जेनजी पछाडिको हेर्दाखेरि पनि जस्तो मानौ को हो त नयाँ, मैले भने कि तपाईँले भनेको जस्तो जेनजी आन्दोलन पछाडिको हिसाबले हेर्दाखेरि पहिलोपल्ट प्रतिनिधि सभाको चुनाव लड्दै गरेको वा दर्ता भएको दललाई नयाँ भन्नु पऱ्यो नि,
होइन, जेनजी आन्दोलन पछाडिको कुराकानी गरौँ न। होइन, तिनीहरू नभने तापनि अहिले हेर्नुहोस् त, उज्यालो छ, कुलमानहरू छन्, हर्क साम्पाङहरू छन्।
त्यसलाई भन्न सकियो, उहाँहरूलाई भन्न सकियो, तर त्योदेखि बाहेक विगतमा चुनाव लडेको अथवा योपल्ट दोहोऱ्याएर चुनाव लड्दै गरेकोहरू त कोही पनि नयाँ होइन।
त्यही त।
तर अहिले भाष्य चाहिँ मिलेन।
रासोपालाई नयाँ भन्न मिलेन।
किन मिलेन भने अब उहाँहरू त पहिला चुनाव लडिसक्नु भएको छ, पार्टी एकता गर्नुभएको छ, विभाजन गर्नुभएको छ, उहाँहरूले जे पुरानोमा भयो त्यो हामीमा छैन भन्ने आधार छ त। उहाँहरू त पुरानो भन्दा त कुनै पनि सत्तामा बस्नु भएको छ, सरकारमा बस्नु भएको छ, सरकारमा बसेर हामी सारा गर्छौँ भन्ने गर्नु भएन, पार्टी उहाँहरूको पनि विभाजन भयो, पार्टी एकता भयो, उहाँहरूको पनि पुरानो राजनीतिक दलभन्दा भिन्न केही छैन। त्यसो हुँदाखेरि त्यो त नयाँ होइन। तर के करार गर्न खोजिन्छ भने अरू चाहिँ सबै पुराना हुन्, हामी नयाँ हौँ भन्न जो खोज्नु भएको छ त्यो होइन। त्यो त्यसरी जनतालाई भ्रमित पार्ने कुरा गर्नु पनि हुँदैन, जनता भ्रममा पनि छैनन् त्यो विषयमा। तर त्यो हिसाबले हेर्दाखेरि जस्तो जेनजी विद्रोह पछाडिको नयाँको तपाईँ कुरा गर्नुहुन्छ राजनीतिक कुरा भने चाहिँ सबभन्दा नयाँ चाहिँ हामी हो। किन भन्नुहुन्छ भने हामीले जेनजी पुस्ताले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हामी छैनौँ र सबभन्दा पहिला हामी छौँ। तपाईँ कसैले कमिटमेन्ट गरेको सुन्नु भएको छ?
त्यो त भन्छ नि, जस्तो तपाईँले भन्नुभयो, अरूले पनि भन्छ हामी नयाँ भएर आयौँ, हामी जेनजीको मुद्दा बोकेर आयौँ भन्नेहरू सबै छन् पार्टीहरू।
जस्तो हो सबै पार्टीहरूले, अरू पार्टीहरू होइन होइन होइन, जेनजीको मुद्दा बोकेर आउँदा जेनजीको मुद्दा चाहिँ के हो त? जस्तो जेनजीको शहीद परिवारको व्यक्ति आएर, परिवारको बुवा आएर मेरो चुनावी क्याम्पेनमा भन्नुभयो उहाँहरू नयाँ होइन, उहाँहरूले जितेर जेनजी विद्रोहको सम्मान हुँदैन भन्नुभयो, होइन? अनि जेनजी विद्रोहको मुद्दा चाहिँ कसले बोकेको छ? जेनजी विद्रोहको मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। म त यहाँ कोही बोलेको सुनिराखेको छैन, कुनै पनि दलले हामी त्यो कुरामा प्रतिबद्ध छौँ भनेको त मैले सुनेको छुइनँ। अनि जेनजी विद्रोहको हामी उत्तराधिकारी हो भन्ने कुरा भनेर दाबी गरेर हुने कुरा हो कि त्यसको मर्म र भावना बोकेर हुने हो, त्यसको एजेन्डा र मुद्दा बोकेर समर्थन गरेर हुने हो? त्यो मुद्दा त कसैले बोकेको म देख्दिनँ। जेनजी पुस्ताले त भन्यो कि हामी चाहिँ भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ, यो कुशासनबाट हामी चाहिँ मुक्त हुन चाहन्छौँ। अनि यहाँ त भ्रष्टाचारको विरुद्धमा 46 पछाडिको सबै छानबिन सम्पत्ति छानबिन गर्छु भनेको त म कोही देख्दिनँ, म त कोही भनेको म सुन्दिनँ।
जेनजी पुस्ताको अहिलेको कुरा त 23 र 24 गतेको छानबिन गर्नुपर्छ, त्यसका मूल दोषीहरूलाई कारवाही गर्नुपर्छ भनेको हो। 25 दिन सरकारले फेरि त्यो प्रतिवेदन, सरकारले बनाएको उच्चस्तरीय छानबिन आयोगको समय अवधि 25 दिनलाई थप्यो। यहाँ त कोही नेताहरू पनि हामी जेनजी विद्रोहको उत्तराधिकारी हौँ भन्नेहरू त कसैले पनि त्यो चुनावभन्दा अगाडि नै त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, त्यसका दोषीहरू कारवाही गर्नुपर्छ, दण्डित हुनुपर्छ भनेको त म त कोही पनि सुन्दिनँ त। म त कि साथीहरूले कहाँ भन्दै हुनुहुन्छ? अनि जेनजी पुस्ताको उत्तराधिकारी केलाई मान्ने क्या? यत्तिकै जनतालाई भनेर हुन्छ? जनताले यो कुरा बुझ्दैन।
होइन, भन्नेले त भनि नै रहेका छन् होइन।
जस्तो तपाईँले भनेको कसले भनेको सुन्नु भएको छ भन्नु त?
जस्तो तपाईँ चाहिँ होइन, तपाईँ युवा नेता हुनुहुन्छ, अब तपाईँले यो जुन एउटा अवसर पाउनु भएको छ होइन निर्वाचनमा जाने, अब तपाईँको विजय भयो भने तपाईँले राम्रो काम पनि गर्नुहोला, तर अब तपाईँको अध्यक्ष लगायतको कुराहरूले तपाईँहरूलाई अलिकति माइनस गरिदिने हो कि त्यो, किनभने त्यो नयाँ पुरानो भन्ने कुराहरू नै यिनै हुन् कि पुरानासँग वाक्क दिक्क भए भन्ने कुराहरू नै छ तपाईँहरूको अध्यक्षहरू जस्ता व्यक्ति नेताहरूले गर्दा भएको हिसाबले चाहिँ त्यसले त तपाईँहरूलाई पनि अलिकति असर गर्ला, त्यो हिसाबले चुनौतीहरू चाहिँ छन् कि छैनन् भन्न खोजेको।
अनि यस्तो छ, म चुनौती तपाईँले भनेको जस्तो छ, तर अहिलेको मतदाताले के बुझ्छ भने नवपुस्ताले र पछिल्लो चरणमा पार्टीभित्र बाहिर पनि जसरी हामीले गलतको विरोध र सत्य कुरालाई समर्थन जे गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि मतदाता पनि कन्फ्युज छैन। उनीहरू भित्र बाहिर नै गलत कुरालाई गलत भन्ने मान्छे हुन् भन्ने एउटा कुरा छ। अर्को कुरा जनताको मैले कस्तो पाएँ भने दुवै कुरा पाएँ, सकारात्मक पनि र नकारात्मक पनि। गाउँका मान्छेहरू कतिपय होइन उस्तै हो पनि भन्छन् कतिले, अनि कतिले के पनि भन्छन् भने होइन प्रचण्डले नागरिकता विधेयक ल्याएको हो, प्रचण्डले भ्रष्टाचारको छानबिन गरेको हो, विभिन्न फाइल खोलेको हो, भ्रष्टाचारमा संलग्न मन्त्रीदेखि लिएर सबलाई जेल हालेको हो, प्रचण्डले राम्रो काम गरेको हो, भूमिहीन सुकुम्बासीहरूलाई पनि यो चाहिँ धनी पूर्जा घर घरमा ल्याएर दिने भन्ने तयारी गरिराखेको थियो, प्रचण्डले राम्रै गर्न खोजेको थियो भन्नेहरूको पनि कुनै कमी छैन। पछिल्लो चरणमा सुशासनको पक्षमा प्रचण्डको काम राम्रो थियो भन्नेहरूको पनि कमी छैन। सँगै एक थरी के छ भने होइन उस्तै त हो नि भन्ने नकारात्मक भन्नेहरूको पनि कमी छैन। त्यसो हुँदाखेरि जनता दुइटै किताबमा विभाजित छ, सकारात्मकमा पनि र नकारात्मक पनि, राम्रोमा पनि र नराम्रोमा पनि। अनि त्यो सँगै हाम्रो सन्दर्भमा पनि जनताले के बुझेको छ अथवा मतदाताले के बुझेको छ भने अघि नै मैले भने कि अहिलेको नवपुस्ताहरू मध्येमा चाहिँ अलिकति फरक धारणा र सोच बोकेर र आम जनताको जनभावनाको प्रतिनिधित्व गर्ने मान्छेहरू पनि छन्, यही गाउँको यही ठाउँको छन्। हामीले उनीहरूलाई पनि हेर्नुपर्छ, उनीहरूलाई पनि अवसर दिनुपर्छ, हामीलाई यहीँको मान्छे चाहिन्छ भन्ने पनि जनताको आम भावना छ। त्यो सेन्टिमेन्ट चाहिँ म पाउँछु। र अब धेरै युवाहरू अथवा चाहिँ धेरै बौद्धिक तह अथवा चाहिँ धेरै यो क्षेत्रका मतदाताहरूसँग पुगेको छु होइन, त्यहाँ उहाँहरूको बिचमा पुग्दाखेरि चाहिँ म एकदमै सकारात्मक नै म पाउँछु।
त्यो चाहिँ यस्तो पनि रहेछ, उम्मेदवार पुगेपछि सबैले हुन्छ हुन्छ तपाईँले नै गर्छौँ भन्ने खालको आश्वासन चाहिँ जनताले पनि दिँदा रहेछन्।
हो। तर यस्तो छ, जनता पनि जस्तो चुनावको बेला भोट माग्न आउनलाई हुन्छ हुन्छ त भन्छ, तर सामान्यतया यसो हावभाव र यसो भावभङ्गी बुझिन्छ, बडी ल्याङ्ग्वेज हुन्छ नि, बडी ल्याङ्ग्वेज बुझिन्छ।
पढ्नु भएको छ।
त्यो हिसाबले हेर्दाखेरि यसो साइकोलोजी बुझ्दाखेरि मान्छे अब बिस्तारै पुरानो चिजले हुँदैन, हामीलाई नयाँ चाहिन्छ, तर नयाँ पनि बाहिरको हुँदैन, यहीँको चाहिन्छ। यहाँ एक थान चाहिँ चरा उडेर आएर बाली खाएर अनि फेरि हुर्र उडेर जाने जस्तो मात्रै होइन चुनाव भन्ने प्रकारको चाहिँ जनताको म पाउँछु।
त्यो चाहिँ तपाईँ महसुस गर्नु।
अनि जनताले कस्तो भने हामीलाई हिजो पनि आज पनि भोलि पनि बाँच्दाको जन्ती र मर्दाको मलामी काम लाग्छ। अनि जनताले आफै भन्नुहुन्छ क्या, यो चाहिँ टाढाका देउताभन्दा नजिकका भूत भए पनि भूत काम आउँछ भन्ने हाम्रो भनाइ छ भन्ने कुराहरू मलाई जनताहरूले नै सुनाउनुहुन्छ क्या जाँदाखेरि, आ बाबु यस्तो छ, देशका देउताभन्दा अथवा टाढाका देउताभन्दा गाउँको भूतै काम आउँछ, त्यही हो, तर काम राम्रो गर्नु पर्यो, योभन्दा अगाडिकाले हैरान पारेका छन्, तिनीहरूको गाली पनि तपाईँहरूले खानुपर्छ, तर राम्रो काम गर्नु भने पछि हामी ताली पनि दिन्छौँ भन्ने जनताको छ।
भन्छ।
म त एकदम जनतासँग अन्तर्क्रिया नै छु, जे होस् मत परिणाम जे आओस्, जनताले जसरी मत व्यक्त गरोस्, तर म जनतासँग आफ्नो विषय पनि राखिरहेको छु, तपाईँलाई जो भनिरहेको छु। जनतालाई पनि तपाईँले बरु गाली आलोचना सुझाव के दिनु छ मलाई दिनुहोस्, र मलाई मात्रै होइन, तपाईँहरूले दिने मत यसपालि सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले र हिजो हामीले यसै दिँदाखेरि हाम्रो मतको सम्मान नभएको हुनाले र मत दिने भनेको चाहिँ मन दिने हो, विश्वास दिने हो। विश्वास दिने कुरा छ। 5 वर्षको लागि तपाईँको भाग्य र भविष्यको फैसला गर्ने जिम्मा अर्काको हातमा सुम्पिने कुरा छ। त्यसो हुँदाखेरि यसपालि गम्भीर भएर दिनुहोस् र मलाई मात्रै होइन कि तपाईँको घर दैलोमा आउने हरेकलाई तपाईँको प्रश्न सोध्नुहोस्। तपाईँको चित्तबुझ्दो प्रश्न, तपाईँले गरेको प्रश्नको चित्त बुझ्दो उत्तर आएपछि र तपाईँलाई विश्वास भयो भने मात्रै भोट दिनुहोस्, नत्र भोटको बेलामा, चुनावको बेलामा तपाईँलाई कोही पनि म गर्दिनँ हुँदैन भनेर आउँदैन भनेर म चाहिँ प्रश्न पनि सबैलाई प्रश्न गर्न, प्रश्नको बिउ पनि रोपेर हिँड्ने गरेको छु।
अब यो जस्तो यो झापा 5मा नि नेकपा एमाले अध्यक्ष केपी ओली र काठमाडौँका मेयर बालेन शाहको त्यो प्रतिस्पर्धाको हिसाबले धेरैले यो क्षेत्रलाई अलिक चासोको साथ हेरेका छन् र मिडियाले पनि बढी नै यो क्षेत्रलाई कभरेज गरेको पाइयो र आम नागरिकले पनि यहाँ के होला भन्ने एक किसिमको उत्सुकता पनि देखाइएको छ। अब यो दुई व्यक्ति कसरी हेर्नु, जनताहरूले दुईजनालाई स्ट्रङ पात्र ठानेका छन् होइन? त्यो दुईटा स्ट्रङ पात्रको छेउमा तपाईँहरू आउनु भएको छ, तपाईँ जस्तै अन्य पनि धेरै हुनुहुन्छ। त्यो हिसाबले तपाईँलाई डर कतिको महसुस भएको छ, चुनौतीहरू कतिको महसुस गर्नु भएको छ, घरिघरि त्यो आत्मविश्वास गुमेको जस्तो महसुस हुन्छ कि हुँदैन, के छ?
यस्तो छ, अब त्यस्तो डर भन्ने त छैन होइन, डर त्रास भन्ने नै छैन। म त कस्तो भने न जितको मोह न पराजयको भय भने जस्तो होइन। जित्नको लागि साम दाम दण्ड भेद सबै गर्नेमा पनि म छुइनँ र पराजय हुन्छ कि, पराजय हुँदाखेरि जेलै जानुपर्छ कि भन्ने डर पनि मलाई छैन। त्यो हिसाबमा म एकदम निर्धक्कपूर्वक जनताको जनमतप्रति विश्वस्त भएर लागिरहेको छु। अब मेरो आत्मविश्वास गुमेको छैन, किनभने झापा हो यो, यसै झापाली भनिन्छ, त्यो चाहिँ अरू हिसाबले भनेको होइन। यहाँको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष चाहिँ तुलनात्मक हिसाबले मानव सूचाङ्कको दृष्टिकोणले पनि एकदम अब्बल हो र विभिन्न राजनीतिक परिवर्तन र क्रान्ति झेल्दै आएको हुनाले यहाँको जनताले धेरै ठुल्ठुलो क्रान्ति हेरेको, भाग लिएको भएको हुनाले यहाँको जनता चाहिँ त्यति सजिलै लटरपटर भइहाल्दैन। अनि यहाँको जनता चाहिँ लहरमा पनि कुद्दैन। झापाली हो, अरूले झापालीलाई लटरपटर पारिहाल्छु र म आफ्नो स्वार्थ सिद्धि गर्छु भन्ने सोचेको छ भने त्यो गल्ती हुन्छ। किनभने झापालीलाई लटरपटर पार्ने होइन, झापाको चेतनाले चाहिँ अरूलाई लटरपटर पार्ने स्थिति र अवस्था छ। त्यो विगतदेखि आजसम्म त्यो देखिन्छ यहाँको। त्यो दृष्टिकोणले मेरो कुनै आत्मविश्वास डगमगाएको छैन। मलाई यही ठाउँले चाहँदा जिताउँछ र मलाई चाहँदा मलाई यही ठाउँले हराउने भएको हुनाले र जिताए पनि हराए पनि म यही ठाउँमा रमाउने भएको हुनाले मलाई कुनै मेरो आत्मविश्वासमा कमी छैन। जहाँसम्म हेभी वेटको कुरा छ, अब मिडियाहरूमा जुन प्रकारको को को हल्लो मचाइएको छ, मिडिया ट्रायलहरू भएको छ, अब मलाई चाहिँ म के ठान्छु भने अब को हेभी वेट हो होइन भन्ने कुरा चाहिँ जनताले फैसला गर्ने हो। आज चुनावी मैदानमा भएका सबैको वेट उत्तिकै हो। यहाँ कतिपय र्युमर बनाउने कुरा, कतिपय हल्लाखल्ला गर्ने कुरा छुट्टै छ। आम मान्छेलाई यसमा, आम मतदातालाई जो रिमोटमा, गाउँमा, श्रममा, सामान्य जीवनयापनमा भएको मान्छेलाई यो को कहाँ के भन्ने नै थाहा छैन। जनतालाई यति थाहा छ कि नराम्रो चिजको धेरै ब्रान्डिङ गरेर जनताले पत्याउँदैन होइन। त्यसो हुन्थ्यो भने त यहाँ चाहिँ विभिन्न रेडियो टेलिभिजनहरूमा जुन विज्ञापन आउँछ, त्यही एउटा जे विज्ञापन आउँछ त्यसैको मात्रै सबै सारा चिज बिक्नुपर्ने, विज्ञापन नभएका चिजहरू पनि उत्तिकै बिकिराखेका छन्, बरु विज्ञापन गरेका चिजहरू बिकेका छैनन्। त्यो हिसाबमा हेर्दाखेरि मतदाता त्यति धेरै झुक्किने म देख्दिनँ। अर्को कुरा भनेको चाहिँ अब अलिकति बढी जनताको चासो, राष्ट्रको चासो, विश्वभरिको चासो हुने कुरा स्वाभाविक छ। एकजना भूतपूर्व, एकजना भविष्यको भनिएको होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरू दुईटाको अहङ्कार, दम्भ र घमण्डले यो मुलुकले ठुलो क्षति बिहोर्यो। 36 अर्बभन्दा बढी उहाँहरू दुवैजना छानबिनको दायराको मान्छे हो। उहाँहरू दुवैले उच्चस्तरीय छानबिन आयोगमा प्रतिवेदन के अरे चाहिँ बयान दिनुभएको छ दुवैजनाले, उहाँहरूमाथि छानबिन नै छ होइन। त्यो भनेको के हो भने गत जेनजी विद्रोहमा जुन ठुलो जनधनको क्षति भयो त्यसको स्टेक होल्डर हो उहाँहरू दुवैजना स्टेक होल्डर हो। त्यो हिसाबमा हेर्दा उहाँहरूको दम्भ र घमण्ड अहङ्कारले गर्दाखेरि मुलुक जसरी मुठभेडमा गयो, जसरी द्वन्द्वमा गयो, जुन ठुलो जनधनको क्षति भयो, आम मान्छेलाई के छ भने उहाँहरूको यहाँ पनि त्यस्तै हुन्छ। यहाँ पनि उहाँहरूले यो रणसङ्ग्राम गर्न खोजिराख्नु भएको छ। मनोनयन दर्ताकै दिन उहाँहरूको बिचमा कुटाकुट भइसक्यो। यहाँ आम जनतालाई कस्तो छ भने एउटाले चुनाव हार्नु, पूर्वले चुनाव हार्नु हुने भए पनि उहाँले चुनाव गर्न दिनुहुन्न अथवा अरू बवन्डर गर्नुहुन्छ कि भन्ने छ। भावी भनेकोले चुनाव हार्ने हुनुभयो भने पनि अर्को बवन्डर भएर चुनाव रोकिन्छ कि भन्ने जनतालाई भएछ। स्वस्थ र मर्यादित नहोला, हार्दिकतापूर्ण नहोला भन्ने जनतालाई भएछ। सँगै अब उहाँहरू चुनावी मैदानमा हुनुहुन्छ। उहाँहरू जितेपछि उहाँहरूको एजेन्डा भनेको एकले अर्कालाई थुन्ने हो। जसले जिते पनि एउटाले अर्कोलाई जेल हाल्ने उहाँहरूको प्लान छ। त्यो दृष्टिकोणबाट हेर्दा जनताले त एजेन्डा खोजेको छ, मुद्दा खोजेको छ, परिवर्तन खोजेको छ, होइन? तर त्यो एजेन्डा, त्यो मुद्दा, त्यो परिवर्तनका एजेन्डाहरू उहाँहरूले पेस गर्न सक्नु भएको छैन, त्यो भन्न सकिराख्नु भएको छैन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अरू बाँकी को हेभी वेट हो भन्ने कुरा जनताले आगामी फागुन 21 गते फैसला गर्छ। आजको दिनमा यसै हो भनेर भनिहाल्नु अलि हतार हुन्छ कि
सबै उम्मेदवारहरू मध्ये अब म चाहिँ अलिकति फरक छु, म चाहिँ उनीहरूभन्दा अलिकति बढी क्षमतावान छु, त्यो हिसाबले मैले जितेँ भने चाहिँ मैले यो गर्न सक्छु जो उनीहरूले गर्न सक्दैन भन्ने तपाईँलाई लाग्छ कि सबैजना क्षमतावान छौँ होइन, सबैले जित्दा केही न केही गर्छ भन्ने त्यो छ कि त्यो तपाईँको मनस्थितिमा के त्यो कुराहरू चाहिँ कस्तो कुराहरू खेलिरहन्छ?
लाग्छ। लाग्छ, धेरै कुराहरू खेलेको छ। त्यसमध्ये तपाईँले भने जस्तो अब अरूलाई क्षमतावान होइन म भन्दिनँ, होइन, उनीहरू सबै क्षमतावान हुनुहुन्छ। तर यहाँको एडभान्टेज मलाई के छ भने नि, जस्तो एकजना पूर्व प्रधानमन्त्री असाध्यै धेरै बोल्नुहुन्छ, अर्को बोल्दै बोल्नुहुन्न, होइन? त्यसो हुँदा म सन्तुलित बोल्नेमा म पर्छु भन्ने छ। अर्को कुरा भनेको चाहिँ उहाँहरू फागुन 21 गते कोही पनि यहाँ हुनुहुन्न, किनभने उहाँहरू कसैको पनि मतदाता नामावली यहाँ छैन। उहाँहरू सबै आफ्नो आफ्नो क्षेत्रमा भोट दिन जानुपर्छ। उहाँ आफूले आफूलाई भोट हाल्न पाउनुहुन्न भनौँ न। म मात्रै एउटा उम्मेदवार हो जो मैले यहीँ भोट हाल्न पाउँछु, अरू पनि हुनुहुन्छ हुनु त, तर मूल मूल तपाईँले भनेका नाम लिएकाहरूमध्ये उहाँहरूको चाहिँ यहाँ नाम छैन। अर्को कुरा भनेको चाहिँ म यहाँ पढेको बढेको मान्छे हुँ। यहाँको मलाई खोला नालादेखि लिएर गौरीगञ्जदेखि दमकसम्म, शिक्षादेखि स्वास्थ्यसम्म, भूमिहीन सुकुम्बासीदेखि किसानसम्म, आदिवासी जनजाति रङ्गशालादेखि लिएर भन्सारसम्म, होइन, यो सबै कुराहरू मलाई थाहा छ। मलाई चाहिँ कुनै पनि कुराहरू गुगलमा वा कुनै डेटाको सहारा लिनु पर्दैन। म यो सबै कुरामा अप टु डेट छु। यहाँको सामाजिक बनावट, यहाँको समावेशी बनावट, यहाँको चाहिँ सांस्कृतिक पक्ष, यहाँको आर्थिक पक्ष लगायत तमाम कुराहरूमा म जानकार छु अरूको तुलनामा। अनि सँगै म अर्को के भन्छु भने जस्तो यो सबै जानकारी भएको हिसाबले आगामी संसदमा यहाँका कुराहरू उठाउनेहरू मध्येमा उहाँहरू दुवै अरू अथवा चाहिँ पूर्व र भावी भनिएको साथीहरूको तुलनामा त सबभन्दा राम्रो त म कुरा उठाउँछु भन्ने मलाई किन लाग्छ भने मलाई जानकारी छ र विषय र ज्ञानको दृष्टिकोणले पनि म यहाँको प्राथमिकता कुराहरू बिना हिचकिचावट म ठाउँमा राख्न सक्छु। त्यो हिसाबले अरूको तुलनामा मेरो त्यो भिन्नता छ भन्ने मलाई लाग्छ।
त्यो हिसाबले तपाईँ अलिकति फरक, क्षमता अलिक बढी, यही बढी र घटी नभनौँ तर यही स्थानको भएको कारणले गर्दा त्यो गर्न सक्छु भन्ने चाहिँ।
फरक यस होइन, बढी र घटी त नभनौँ, म सबैलाई क्षमतावान मान्छु। अलिकति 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 मलाई मेरा केही एडभान्टेजहरू मलाई छ भन्ने म ठान्छु।
अब सबैले तपाईँले अघि कुरा गर्नु हेभी वेटको बढी चाहिँ चर्चा परिचर्चा मिडिया ट्रायलको कुराहरू भए होइन, जस्तै ओली र बालेनको ती कुराहरू भए। अब यसमा अर्को कुरा चाहिँ के रहेछ भने श्रम संस्कृति पार्टीको समीर तामाङ पनि भित्रभित्र नै जित्छ है भन्ने खालको आङ्कलन पनि गरिँदो रहेछ नि, यसलाई कसरी लिनुहुन्छ? मिडियाले धेरै वास्ता नगरेको, मिडिया ट्रायल नभएको मान्छे।
होइन, अब होइन, उहाँको पनि ठिकै छ, उहाँको पनि ठिकै छ। अब नराम्रो म भन्दिनँ। अब जित्ने स्तरमा छ कि छैन भन्ने कुरा त म आजको दिनमा म ट्याक्कै भन्न सक्दिनँ, तर जे होस् उहाँको राम्रै छ,
राम्रै छ।
राम्रै छ।
तपाईँलाई कति प्रतिशत चाहिँ विजयी हुन्छु भन्ने तपाईँलाई विश्वास छ?
होइन, जति प्रतिशत भन्दा त्यो जित सुनिश्चित हुन्छ त्यति प्रतिशत।
त्यो त 100% भन्नु पर्यो होइन?
होइन, जितको लागि तपाईँले भने जस्तो कम्तीमा यति मान्नु होला कि म जित्छु भन्ने कुरामा, जित्छु भन्ने कुरा मेरो घमण्ड छैन, तर मतदाताहरूले मलाई विश्वास गर्नुहुन्छ अथवा मलाई पत्याउनुहुन्छ भन्ने कुरामा चाहिँ म छु।
अब जे जित्दिनँ भन्यो भने पनि त्यो गाह्रो कुरा, जित्छु भन्यो भने घमण्ड सुनिन्छ होइन, तर मनमा ठ्याक्कै भएको कुरा चाहिँ भन्नुहोस् त।
मनको कुरा त्यही हो। यसपटकको यहाँ दुई अतिका बिचमा यहाँको स्थानीय सबै कुराको हिसाबले मैले चुनाव जित्छु भन्ने मलाई एकदम मनमा लाग्छ।
भनेपछि तपाईँले हार्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
यस्तो छ, एउटा खेलको मैदानमा गएको खेलाडीले हार जित दुइटै कुराको मानसिकता बनाएको हुन्छ र जित्दाखेरि पनि म मातिन्न र हार्दा पनि म आत्तिन्न। र मात्रै मेरो के कुरा छ भने मभन्दा अब्बल सक्षम, यहाँको एजेन्डा र मुद्दा बोकेको, यहाँको हावापानी, यहाँको भूगोल, यहाँको समस्याहरूलाई चिनेको जानेको मभन्दा सक्षम मान्छेले जित्यो भने मलाई त्यसमा आपत्ति हुँदैन। म त्यसमा के गर्नुहुन्छ भन्ने कुरा नै छैन। म सकेसम्म आफ्नै हातले बुनेको माला लगाइदिन्छु, शुभकामना दिन्छु र अरूले पनि मलाई त्यसै गरून् भन्ने म चाहन्छु।
ए अब यो चुनावी खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ, के गरिरहनु भएको छ?
एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले चाहिँ मेरो साथीभाइ साथीसङ्गीबाट, आफ्नो घर परिवारबाट नै कलेक्सन गरिराखेको छु, एक नम्बर कुरा। र दुई नम्बर कुरा चाहिँ मैले भनेको छु कि निर्वाचन आयोगले तोकेको आचार संहिता अनुसार म चल्छु। म मेरो सबै कसले कहाँ कहाँबाट मलाई सहयोग गरेको छ म सबै सार्वजनिक गर्छु। मैले अरू उम्मेदवारहरूलाई पनि भनेको छु, उहाँहरूले पनि उहाँहरूलाई कहाँ कहाँबाट आएको छ त्यो सार्वजनिक गर्नु पऱ्यो। किन बजारमा त अनेकौँ कुरा आइरहेछ, उहाँहरूको खर्चको स्केल त सामान्य अनुमानको हिसाबले पनि धेरै ठुलो छ होइन, आएको छ कहाँबाट र खर्च कहाँ कहाँ भएको छ। किनभने भ्रष्टाचार, हामी सुशासनको कुरा गरिरहेछौँ नि त, सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भनिरहेछौँ नि। र त्यसको एउटा मेजर एउटा चाहिँ पिलर भनेको चाहिँ निर्वाचन हो क्या, हाम्रो निर्वाचन हो क्या। साम दाम दण्डभेद भन्छ नि, दाम जति सकिन्छ त्यति चाहिँ प्रयोग गर्ने हो नि त। त्यसो हुँदाखेरि एउटा भ्रष्टाचारको एउटा मूल कारण भनेको चाहिँ चुनाव पनि हो। त्यसो हुँदाखेरि यो चुनावमा हामी निर्वाचनको कोड अफ कन्डक्ट मानेर हामी पारदर्शी हुन तयार छौँ कि छैनौँ? हामी सुशासनको हल्ला गर्नेले हामी भ्रष्टाचार रोक्छौँ, म चाहिँ सुशासन ल्याउँछु भन्नेहरूले भ्रष्टाचारसँग जोडिएको कुनै अथवा चाहिँ अनियमिततासँग जोडिएको कुनै हरकतहरू गरिराखेको छौँ कि छैनौँ भन्ने कुरा त जनतालाई ढोङको रूपमा भन्नु भएन नि, व्यवहारले त्यो कुरामा त प्रमाणित गर्नु पऱ्यो, भन्नु पऱ्यो नि। त्यो भएर म पनि गर्छु, जस्तो मलाई जहाँ जहाँबाट आएको छ म सार्वजनिक गर्छु, विवरण नै गोपनीयताको हक राखेर कायम गरेर होइन, अनि खर्च विवरण पनि म सार्वजनिक गर्छु। र मैले भनेको छु पूर्व र भविष्यकाहरूले पनि त्यो सार्वजनिक कमिटमेन्ट चाहियो नि त, खोइ जवाफदेहिता, त्यो जवाफदेहिता उहाँहरूको पनि आउनु पर्यो भन्ने मेरो कुरा छ।
जस्तो यो चुनाव ठ्याक्कै नजिकिँदै गर्दाखेरि रातारात होइन पैसा बाँड्ने प्रचलन छ, थियो अथवा चलिआएको प्रचलन हो, यसपटक त्यस्तो होला कि नहोला, के लाग्छ?
यसपटक त्यस्तो हुँदैन। जसले त्यो गर्छ त्यो जनताले, जसले त्यसो गर्छ जनताले त्यसलाई छोड्नेवाला छैन। विगतमा त सुरक्षाकर्मीहरूकै गाडीहरू प्रयोग भयो भनेर यहाँका मतदाताहरूले अहिलेको दिनमा पनि भन्छन्। यसपटक त्यो भयो भने त्यो असाध्यै दुःखद हुन्छ र जनताले त्यसको प्रतिवाद गर्ने देख्छु म।
तपाईँ ठ्याक्कै तपाईँ विजय बन्नुभयो भने तपाईँले यहाँका जनताहरूको लागि लाने सबैभन्दा सुरुमा तिनवटा समस्याहरू के के छन्?
नम्बर एक कुरा भनेको चाहिँ भूमिहीनहरूको कुरालाई नम्बर एकमा म राख्छु, उहाँहरूले धनी पूर्जा प्राप्त गर्ने कुरालाई। नम्बर दुईमा आदिवासी जनजाति रङ्गशाला जो निर्माण गर्न म आफै संलग्न छु। नम्बर 3 कुरा भनेको चाहिँ यहाँको किसानहरूको समस्या, उन्नत बिउ, मल, सिँचाइ र उत्पादित वस्तुको बजार, त्यसको लागि नाकाहरूबाट हुने, खुल्ला नाकाको कारणले हुने अथवा किसानलाई मार पर्ने कुराहरूको बारेमा विशेष नीति।
यो गर्नुहुन्छ तपाईँ?
हजुर।
हजुर, हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
अनि त्यसमा चाहिँ अब युवाहरू, त्यसमा मूल कुरा भनेको चाहिँ युवाहरूको फ्रस्ट्रेसन, प्रत्येक घर एकजना मान्छे प्राय गरी बाहिर छ, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ उद्योग धन्दा, स्थानीय उत्पादनहरू र रोजगार र स्वरोजगारको युवाहरू प्रोत्साहित कार्यक्रमहरू मेरो प्रमुख प्राथमिकता हो। लास्टमा अन्तिममा तपाईँले भन्नुभयो जस्तो निर्वाचनको प्रक्रियामा छौँ, दिनै निर्वाचनको मिति नजिकिँदैछ। हामी सबै उम्मेदवारहरू तपाईँहरूको घर दैलोमा आउँदैछौँ, आफ्ना विषय र विचारहरू राख्दैछौँ। कृपया हामी सबैको कुरा सुनेर भोट दिनुहोस्।
अनि सबैलाई प्रश्न सोधेर विश्वास लागेको व्यक्तिलाई भोट दिनुहोस्। यसपटकको निर्वाचन स्वाभाविक छैन, एउटा देशको सङ्कटपूर्ण समयमा चुनाव हुँदैछ र यसपटकको जनताले व्यक्त गरेको मत एउटा सही व्यक्तिका लागि र राष्ट्रको निकासको लागि फैसला हुनेछ। त्यसैले जनता एउटा मतदाता मात्रै होइन, यसपटक जनता चाहिँ देशको राजनीतिक सङ्कटको न्यायाधीश पनि हो, सही फैसला गर्ने न्यायाधीश पनि हो। यस अर्थमा जनताले धेरैपल्ट सोचेर मत व्यक्त गरिदिनु होला।
हस्, धन्यवाद यहाँको विचारको लागि।
अनि तपाईँलाई धन्यवाद।